ब्रान्डिङ देखाउनु भएन। हेर्नु, म चाहिँ यहाँ बसी प्याक हुँदैछ। यहीँबाट होला नि त, होइन?
केही सपना आँखा बन्द गरेर देखिन्छन् र केही सपना आँखा रसाएर पुरा हुन्छन्। आज मेरो एउटा सपना पुरा भयो। आजको दिन अलि स्पेसल थियो। दिनको सुरुवात भयो हल्का एक्सर्साइजबाट। आज मैले हेभी एक्सर्साइज होइन, तर माइन्डफुल एक्सर्साइज गरेँ। एक्सर्साइजले शरीर मात्र होइन, सोच पनि राम्रो बनाउँछ। थकाइ निकाल्छ, स्ट्रेस घटाउँछ र मनलाई भन्छ, जोस्, हिजोभन्दा आज राम्रो गर्दैछु। एक्सर्साइज सकेपछि म बाहिर निस्किएँ। आज धेरै थोक किन्नु थियो, सानो सानो सामान, आवश्यक कुराहरू। तर आजको दिनको सबैभन्दा ठुलो कुरा सपिङ लिस्टमा थिएन। आज मेरो एउटा ड्रिम पुरा भयो। आज मैले म्याकबुक किनेँ। यो केवल ल्यापटप होइन, यो मेरो सानैदेखिको सपना हो। पढाइ, काम, फ्युचर, सबै सपनाहरूसँग जोडिएका सपना। र यो सपना म एक्लैले पुरा गरेको होइन, यो सम्भव भयो केवल मेरो दिदी र भेनाको कारणले। Thank you so much the and भेना। तपाईँहरूको विश्वास, सपोर्ट र ममाथिको भरोसाले आज यो सम्भव बनायो। सपिङ सकिएपछि हामी बजारतिर गयौँ। थकाइ थियो, तर मन खुसीले भरिएको थियो। रुम आएपछि फेरि एक्सर्साइज गरेँ। आजको एक्सर्साइज क्यालोरी बर्न गर्नलाई होइन, ग्रेटिट्युड डाइजेस्ट गर्नको लागि थियो। आज बुझेँ, सपना पुरा हुँदा सेलिब्रेसन मात्र होइन, रेस्पोन्सिबिलिटी पनि बढ्छ। आजको दिनले मलाई यो सम्झायो, सानो हेबिट, डेली डिसिप्लिन र सही मान्छेको साथ भए सपना ढिलो होला तर टुट्दैन। डे 35 कम्प्लिट। आज शरीर थाक्यो, तर मन खुसी भयो। यो म्याकबुक मेरो जर्नीको नयाँ सुरुवात हो।